यो पुस्तकमा तपाईँको बाको इतिहास छ, साथै यस किताबको नाम मोहर हो। यो किताबमा मोहरको बारेमा नभई तपाईँको बाको इतिहास छ। यो शीर्षक र किताबका कथा व्यथा मिल्दैन जस्तो लाग्यो मलाई। तपाईँले पुस्तकको शीर्षक मोहर पहिले नै सोच्नु भएको थियो कि पछि सोच्नु भएको हो?
सबैभन्दा पहिले म बालज्योति स्कुल परिवारलाई धन्यवाद दिन चाहन्छु। मोहरको बारेमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ विद्यार्थीसँग। यसभन्दा अगाडि पनि बलेगाउँदेखि बाकुसम्म नै सायद लकडाउनको लागि होइन, यो किताबलाई उहाँहरूले पढ्नुभयो। एकदमै म यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। र अपिल लम्साल भाइ मेरो छिमेकी पनि हुनुहुन्छ, शालिग्राम लम्सालजीको छोरा, एकदम उत्साहित विद्यार्थी। र भाइले अहिले सोध्नुभयो मोहरको किताब एकातिर र भित्र बाको कथा छ भन्ने कुरा। र यो किताबले 80 वर्षको इतिहास होइन, राणाकालदेखि लिएर अनि त्यसपछि 7 सालको क्रान्ति, अनि बहुदल 2015 सालको संसदीय व्यवस्था, अनि पञ्चायती व्यवस्था, अनि बहुदलीय व्यवस्था, अनि फेरि गणतन्त्र, अनि अहिलेको लोकतन्त्र, यो 80 वर्षको इतिहास यसमा समेटेको छ। र एउटा व्यक्तिको, एउटा आम एउटा व्यक्तिको, नेपालको ग्रामीण जीवनमा बसेको एउटा आम व्यक्तिको कथा हो। तर हिजोको दिनमा हाम्रो देशको अर्थतन्त्र भनेको मोहरमा चल्थ्यो, एउटा मोहर खेलाएको एउटा मानिसको कथा हो यो। अब किताब लेख्ने बेलामा शीर्षक त त्यो पहिल्यै छनौट गरिएको थिएन, शीर्षक पछि लेखियो। र मोहर चाहिँ नि अब अन्तिमसम्म पढ्दै आउँदाखेरि एउटा मान्छे जसरी एउटा मोहरको पूर्ण मूल्य हुन्छ, त्यसै गरी एउटा मान्छेको पनि एउटा पूर्ण मूल्य छ, त्यही अर्थमा लेखिएको छ। र यो यसको किताबको अन्तिम पेजमा पनि लेखिएको छ, यसलाई फेरि पढ्नुहोला, म यही भन्न चाहन्छु।
बलेगाउँदेखि बाकुसम्म र लकडाउन निबन्धदेखि मोहर उपन्यास लेख्ने इच्छा चाहिँ हजुरमा कसरी जाग्यो?
एउटा सर्जकले विभिन्न विधामा कलम चलाएको हुन्छ, कोही कसैले कविता लेखिरहनुहुन्छ होइन। अब म व्यवसायी पनि हो, व्यवसायबाट फुर्सद भएको समयमा लेख्दै जाँदाखेरि अब मलाई धेरै कुराहरू भन्नु छ। हिजोको दिनमा मैले निबन्धहरू लकडाउनको बेलामा सारा मानिसहरू घरभित्र बन्द हुँदाखेरि मैले आफ्ना स्मृतिहरू लेखेँ र आफूले घुमेका कुराहरू चाहिँ बलेगाउँदेखि बाकुसम्ममा आयो। र अहिले मोहर मैले मेरो बुवा आमाको कथाहरू मैले देखेँ। मैले प्रत्येक अब तपाईँहरूको बुवा आमाले तपाईँहरू यहाँ पढ्न आउनुभएको छ र एउटा बाबु आमाले पुरै सेक्रिफाइस आफ्नो सन्तानको लागि यति सेक्रिफाइस गरेको हुन्छ। यो प्रकृति त धेरै कठोर छ। तपाईँहरूले यो उसमा टेलिभिजनहरूमा हेर्नुभयो होला, प्रकृतिमा चराचुरुङ्गीका जनावरका तपाईँले यो भिडियोहरू कति हेर्नुहुन्छ होला होइन। र बाँच्नको लागि मान्छेले जुन सङ्घर्ष गरिरहेको हुन्छ त्यो भनेको चाहिँ एकदमै एकदमै जटिल क्रूर खालको छ होइन। यो प्रकृतिमा डार्विनले भने चाहिँ जो फिट छ त्यो टिक्छ, जो फिट छैन त्यो टिक्दैन। अब एउटा निमको रुखले यो प्रकृतिमा आफूलाई एडजस्ट गर्नको लागि तितोपन ल्याएको छ, कसैले काँडाहरू मारेका छन्, अब कोही चाहिँ एकदमै खुर्सानीले आफूलाई पिरो बनाएको छ यो प्रकृतिमा सस्टेन हुनको लागि। त्यसै गरी एउटा बाबुले आफ्नो छोराछोरीको लागि जे पनि उसले गर्न तयार हुन्छ, उसले धेरै सङ्घर्ष गरेको हुन्छ, धेरै त्याग गरेको हुन्छ। र मैले आफ्नो बुवा आमालाई गरेको त्याग सङ्घर्षकै उसमा मैले कथा भन्नुपर्छ भनेर यो किताब लेखेको हुँ।
समाजमा कृतिहरू बनाउनलाई थुप्रै शीर्षक भए तापनि हजुरले आफ्नो बाको बारेमा नै लेख्नुपर्छ भनेर किन ठान्नुभयो?
अब कसैले ब्रह्माण्डको बारेमा लेख्नु भएको छ होइन, कसैले प्रकृतिको बारेमा लेख्नु भएको छ, कसैले विज्ञानका कुराहरू लेख्नु भएको छ, कसैले संस्कृतिका कुराहरू लेख्नु भएको छ, कोहीले पहाडमा गएर एउटा जनावर, एउटा हिउँ चितालाई महिना दिन 15 दिनसम्म बसेर पनि उहाँहरूले त्यसको तस्बिरहरू खिच्नु भएको हुन्छ। आफ्नो आफ्नो प्यासनका कुरा पनि त्यो कुराहरू हुन्। र म एउटा छोरा भएको नाताले मेरो बुवाले प्रत्येक दिन गरेका सङ्घर्षहरू, त्यो मैले मेरो बुवाको मात्र कथा होइन, यो भनेको चाहिँ नि आम नेपालीहरूको चाहिँ नि कथा हो होइन। त्यसैले चाहिँ नि विषयहरू धेरै नै हुन्छन्, ती आउँदा दिनमा पनि लेखिँदै गइएलान्। अहिले चाहिँ नि मैले मेरो बुवाको कथा लेखेको यसमा।
तपाईँले यो किताब कल्पनामा डुबेर लेख्नुभएको कि किताबमा लेखिएका हरेक वाक्य असल जीवनमा आधारित छन्?
आजभन्दा धेरै पहिलाको समयमा पुग्नको लागि मैले किताबहरूको चाहिँ नि सहारा लिएको छु, इतिहासको सहारा लिएको छु। र कैयौँ वृद्ध मानिसहरू जसले त्यो समय भोगे, त्यो समय बाँचे, उनीहरूसँग पनि मैले संवाद गरेको छु र कैयौँ कुराहरू मैले बुवा आमासँग पनि कुरा गरेको छु। र यो किताब भनेको चाहिँ एकदम वास्तविक कथाहरू छ, यसमा वास्तविक कथाहरू छ, वास्तविक यसमा लेखेका प्रत्येक लाइनहरू वास्तविकता नै हुन्।
यस किताबले अहिलेको विज्ञानको युगमा विद्यार्थीलाई कस्तो शिक्षा दिएको छ र मेरो विचारमा यस किताबमा अन्धविश्वासको कुरो बढी आएन र सर?
देशका विभिन्न भूगोलबाट आउनुभएको छ। यो भनेको हाम्रो पुर्खाहरूले बाँचेको समय हो। हाम्रा पुर्खाहरूले आफ्ना अनुभूतिहरूले जो राति आधा रातमा हिँड्नु छ होइन, काम गर्नलाई आधा रातमा हिँड्नु छ, जङ्गलमा अनेक खालका जीवजन्तुहरू छन्, डर छ, हिँड्दा हिँड्दै एउटा ठुटो पनि एउटा भूत जस्तो भएर तयार देखिन्छ होइन, एउटा चरा पखेटा फटफटाउँदै हिँड्दाखेरि पनि रातिमा भयानकता देखिन्छ होइन। अब कतिपय ठाउँमा त्यस्ता पुर्खाहरूका अनुभूतिहरू नै यो किताबमा आएको हो। र हिजोको दिनमा हाम्रा पुर्खाहरूले जुन संस्कृति उहाँहरूले निर्माण गर्नुभयो, र यो अहिलेको कथाभन्दा पनि यो विश्वभरिकै एउटा कथा हो। लोक संस्कृति, लोक जीवनको कथा भएको हुनाले यसलाई चाहिँ हामीले अहिले विज्ञानको आँखाबाट हेर्न चाहिने हुँदैन। यो विगतलाई चाहिँ नि जस्ताको तस्तै देखाउने प्रयास गरिएको हो। यसमा विज्ञानको कसीमा अब म पनि एउटा विद्यार्थी हुँ, अहिले पनि म विद्यार्थी छु, त मलाई कैयौँ कुराहरू थाहा छ, तर यो विद्यार्थीहरूलाई चाहिँ नि एउटा अन्धविश्वास सिकाउन खोजिएको होइन कि यो त्यति बेलाको समाजको कथाहरूलाई जस्ताको तस्तै दुरुस्तै देखाउन खोजिएको हो। यसलाई तपाईँहरूले ए यस्तो थियो हाम्रो समाज भनेर ग्रहण गर्ने कुरा हो र यसलाई विज्ञानको कसीमा कुनै पनि विज्ञानको कसीमा प्रमाणित गर्न सकिने कुरा होइन।
यस उपन्यासमा बसाइसराईका धेरै कुराहरू आएका छन्। बसाइसराईले तपाईँको जीवनमा कस्तो फरक ल्याएको छ?
बसाइसराई हाम्रो नेपालको चाहिँ एउटा एकदमै एउटा पहिलेदेखि चलिरहेको एउटा सामाजिक एउटा यसलाई पाटो मान्नुपर्छ। पहाडमा चाहिँ एकदमै कठिन जीवनयापन, कठिन एउटा सङ्घर्ष गर्नुपर्ने, पानी लिन पनि टाढा जानुपर्ने, अब खेतीपाती पनि त्यस्तै जटिल स्थिति, अनि बच्चा बच्चीहरू धेरै जन्मिसकेपछि रोजगारको पनि त्यस्तै खालको समस्या। र हिजो जति बेला अङ्ग्रेजहरू भारतमा आइपुगे र बेलायतबाट उनीहरूले आफ्नो साम्राज्य विस्तार गर्दै गर्दै आए, उनीहरू यता बर्मासम्म पुगे, यता अझै मलायासम्म पुगे। नेपालीहरू एउटा द्वितीय विश्वयुद्धमा सामेल भइसकेपछि या त्योभन्दा अगाडि युद्धमा अङ्ग्रेजसँग पराजित भइसकेपछि सुगौली सन्धि भइसकेपछि नेपालीहरू अङ्ग्रेजी सेनामा भर्ती भए र बाटोघाटोसँगै कामदारको रूपमा अङ्ग्रेजहरूसँगै कतै घर बनाउन, कतै उनीहरूका चाहिने भान्सामा काम गर्न नेपालीहरू बसाइसरेर गए। कोही बर्मामा गएर बसे, कोही दार्जिलिङमा गएर बसे, कोही सिक्किमतिर गए। र त्यसै गरी नेपालीहरू जब पहाड छोडिसकेपछि तराईमा उनीहरूले एउटा सजिलो जीवन देखे। यहाँ औलो थियो होइन, यहाँ चाहिँ जनावरहरूको चुनौती पनि थियो। सडक आयो, सडक आइसकेपछि यहाँ औलो पनि उन्मूलन भयो र बसाइसराई अझै लर्को लाग्यो। दाङबाट भनिन्छ 2018देखि 2030को दशकमा, 2030सम्म, 2010देखि 2030सम्ममा 70,000 थारू परिवार दाङबाट बुरहान भनेर यो ठाउँमा झरेको छ होइन। त्यसै गरी पहाडमा बाढी पहिरोबाट सरकारले नै 6वटा 7वटा जिल्लामा, चितवनदेखि लिएर यो मधेसका यी 7वटा जिल्लामा मात्रै तत्कालीन सरकारले पनि हजारौँ परिवारहरूलाई यहाँ जग्गा जमिन दिएर राखेको छ। बसाइ भनेको मान्छेका चाहना असीमित हुन्छन्, आकाङ्क्षा असीमित हुन्छन्। त्यो ठाउँबाट अर्को ठाउँमा गएपछि अझै राम्रो हुन्छ कि, आफ्नो सन्तानहरूलाई अझै राम्रो शिक्षा दिन सकिन्छ कि होइन। साथका समस्याहरू हुन्छन् अनि परिवारका किचलोहरू हुन्छन्। यी सबै कुराहरूबाट नयाँ जीवन अझै सुख खोज्ने क्रममा मानिसहरू बाहिर आउँछन्। अहिले पनि कैयौँ युवाहरू, कैयौँ परिवारहरू देश छोडेर बाहिर गइरहेका छन्। अहिले पनि एयरपोर्टमा दैनिक देखिन्छ, त्यो पनि बसाइकै रूपमा गइरहेका छन् र सुख जिलो सजिलो देख्ने गरी आइरहेका छन्। यो बसाइको कथा यो मात्र नयाँ होइन, यसभन्दा अगाडि लिलबहादुर छेत्रीको बसाइ भन्ने उपन्यास आएको छ, जुन पाठ्यक्रममा पनि पढाइन्छ कलेज जीवनमा। त्यो वर्षौँदेखि धेरै नेपालीहरूले त्यो पढ्नुभएको छ। यो पनि एउटा उदाहरण हो।
मेरो बा बसाइ सरेर आउनुभयो, त्यसै तपाईँहरूका बाहरू पनि बसाइ सरेर आउनुभयो र त्यसैको चाहिँ एउटा नमुना उदाहरण हो।
धर्म र संस्कार परम्पराको नाम दिएर क्रिया बस्नबाट रोकियो, त्यो कुरा सुन्दा चाहिँ हजुरलाई के लाग्यो? त्यति बेलाको विवाह गर्ने पुरुषले श्रीमतीको क्रिया बस्नु हुँदैन भन्ने परम्परा चाहिँ ठिक थियो कि गलत?
हामीले यो कथालाई त्यही परिवेशमा हेर्नुपर्छ र त्योभन्दा केही अगाडि एउटा पुरुष बितेपछि महिलालाई सती जान बाध्य पारिन्थ्यो र उनीलाई बाजा बजाएर माला लगाएर, यस्तै माला लगाएर र उनलाई चाहिँ बाजा बजाएर ताकि उनको ध्यान बाहिर नजाओस् भनेर या उनी रोए पनि उनको आवाज बाहिरले नसुनोस् भनेर बाजा बजाउँदै उनलाई यस्तो नसामा त्यो घाटमा लगिन्थ्यो। घाटमा लगिसकेपछि एउटा श्रीमतीको काखमा मरेको मृत श्रीमानको टाउको राखेर अनि बाहिर चाहिने पञ्चे बाजाहरू, अब त्यो विभिन्न खालका बाजाहरू बजाएर अनि त्यो एउटा त्यस्तो खालको समाज थियो। त्यो समाजबाट परिवर्तन हुँदै हुँदै आएको र त्यो हाम्रो आमाको बेलासम्ममा बुहारीले सासूले बुहारीलाई एकदमै त्यो खालको खाना पनि नदिने त्यो खालको समाज थियो र त्यो बेलामा महिलाहरूको कुनै पनि स्थान थिएन होला, कुनै पनि स्थान त्यस्तो थिएन र एउटा पुरुषले नै सबै कुराको निर्णय गर्थ्यो र महिलाहरूले पनि अब त्यही कुरालाई नै उहाँहरूले पनि त्यसलाई नै एउटा पालना गर्ने एउटा बाटो बनाइदिने त्यो खालको समाज थियो। र बालाई पक्कै पनि के हुनुपर्छ भने एक त उहाँ आफ्नो श्रीमती बितिसकेको, बच्चा पनि बितेको, अथवा जान मन लागेन होला, त्यो ससुराली जान मन लागेन होला, या समाजले चाहिँ नि होइन पर्दैन जान, यो श्रीमतीको मलामी गइसकेपछि फेरि अर्को बिहे गर्नु हुँदैन, अब त्यस्ता अनेक कुराहरू भनिन्थ्यो नि। त्यो कसैलाई वैराग्य पनि हुनसक्छ। गौतम बुद्ध चाहिँ नि राति छोडेर हिँडेका छन् होइन, पछि उनले एउटा भर्खर नवजात शिशुलाई भर्खरको सुत्केरी श्रीमतीलाई छोडेर गएका छन् होइन, जिन्दगीभरि बाहिर बसे। र बालाई चाहिँ पक्कै पनि त्यो समाजले, त्यति बेलाको समाजले त्यो चित्रण हो, त्यसरी बाध्य पारियो होला। त्यसलाई अहिले त मैले के भने अहिलेको कन्टेस्टमा हुन्थ्यो भने त जानु पर्थ्यो भन्छु होइन। तत्कालीन त्यही पाठकलाई त्यो खालको फिलिङ होस् भन्ने तरिकाले नै यो त्यो किसिमले यो लेखिएको छ।